रोशन भाइलाई चाहिँ धेरै धेरै धन्यवाद, एकदम मिठो कमेन्ट गर्नुभएकोमा हैन, सम्झिनु भएकोमा धेरै धेरै धन्यवाद। यहीँबाट छुटिन्छ क्या, अलिकति पढालेखा, अलिकति देशप्रेमी, समाजको लागि के होस् राम्रो होस् सोच विचार भएको मान्छे चाहिँ यहीँदेखि छुटिन्छ क्या। अनि यो मान्छे चाहिँ मतलब झोले होइन भन्ने कुरा यहाँदेखि प्रष्ट हुन्छ। जस हाम्रो उहाँ रोशन भाइ चाहिँ एउटा गाउँकै हाम्रो इमान्दार अनि युवा व्यवसायी हुनुहुन्छ। उहाँको चाहिँ आफ्नै इन्स्टिट्युट पनि छ है। हजुरहरूले जापान जाने सोच गर्दै हुनुहुन्छ हैन, मतलब जापानमा स्टुडेन्ट भिसा, वर्किङ विभिन्न छ। अनि जापानी भाषा पढ्ने सोचमा हुनुहुन्छ भने चाहिँ उहाँको फिदिम बजारमा जापानिज भाषा इन्स्टिट्युट छ। अनि उहाँको इन्स्टिट्युटको नाम चाहिँ सकुरा जापानिज भाषा इन्स्टिट्युट हो। एकचोटि हजुरलाई कस्तो लाग्छ भिजिट गर्न सक्नुहुन्छ है मजाले। अनि फोन नम्बर पनि म राखिदिन्छु, हजुरले कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। कन्ट्याक्ट गरेर गएर एकचोटि भिजिट गर्नु होला उहाँलाई, उहाँको इन्स्टिट्युटमा। अनि मेरो भनाइ के हो भने यति हो, रोशन भाइले सही भन्नुभयो, पार्टी सबै सही हुन्छ क्या, सबै राम्रो हो। तर यति हो, पार्टीको जुन त्यो चलाउने लिडरसिप, नेतृत्व गर्ने मान्छे हुन्छ नि, त्यो चाहिँ खराब भएकोले गर्दा पार्टी खराब भएको हो क्या। अहिले रासपा जस्तो छ त्यस्तै थियो होला क्या कुनै बेला माओवादी, तर माओवादीलाई हरायो। अहिले माओवादी नभनौँ, खै के भयो अरे थाहा पनि छैन, अब बिर्स्यो कि हाल त अनि होइन, अब हराइहाल्यो त के भन्नु हो, त्यस्तै थियो नि। तर के भयो भन्दा त्यहाँनिर लिडरसिप राम्रो भएन, त्यो लिडरसिप चाहिँ राम्रो हुनु पऱ्यो। अनि हामीले यति हो खबरदारी गर्नुको कारण चाहिँ के हो भन्दाखेरि रासपाले यो कुरा चाहिँ बुझ्नु पऱ्यो भन्नु खोजेको क्या। जस्तै अहिले जुन रासपा चलाउनु त रवि सर हुनुहुन्छ नि त, अनि जुन नेतृत्व उहाँले गर्दै हुनुहुन्छ, जुन पुरानैले गर्दै थियो त्यो खालको नहोस् क्या पार्टीभित्र। पार्टी बिग्रिनुको कारण त्यही त हो नि, आफ्नो तरिकाले आफ्नै नियतले चल्दाखेरि पार्टी बिग्रेको होइन, त्यही भएर पार्टी खराब भएको, मान्छे खराब भएको कारणले पार्टी नै खराब भयो। अहिले पनि त्यो नहोस् भन्ने मेरो सिद्धान्त हो र भनाइ हो। चाहे काले होस् चाहे बाले होस्, जोसुकै होस्, देशको प्रधानमन्त्री रवि बालेन हर्क शर्मा होस्, तर यति होस् देश चाहिँ बनोस् भन्ने हाम्रो हो। र जुन आफ्नोलाई चाहिँ तान्ने अनि अरूलाई फाल्ने यो प्रविधि नहोस् क्या भन्नु खोजेको यति मात्रै हो डिफेन्ड। यति भन्दै गर्दा घन्टीको साथीले पनि पुरा गाली गर्नुहुन्छ होला, तर सहीलाई सही गलतलाई गलत चाहिँ भन्नु सिक्नु पऱ्यो क्या। मेरो भनाइ यति नै मात्रै हो। अनि सम्पूर्ण जेन्जीहरूलाई चाहिँ म के भन्छु भने तपाईँहरूको ठुलो योगदान छ यसमा। तपाईँले यत्रो गरेर 2 दिनमै जुन सत्ता ढाल्नुभयो र अब पनि अब आउने चुनावमा पनि तपाईँहरूले चाहिँ तपाईँको बाउ आमादेखि लिएर छरछिमेकी इष्टमित्र सबैलाई चाहिँ एकचोटि के भन्नु पऱ्यो भने तपाईँ एमाले, काङ्ग्रेस, राप्रपा जेसुकै होस् तपाईँको ठाउँमा छ, तर यति हो हाम्रोलाई न राम्रोलाई दिनु पऱ्यो अनि भोट एकचोटि परिवर्तन गर्नु पऱ्यो भनेर तपाईँहरूले आह्वान गर्नु पऱ्यो। तपाईँको गाउँ ठाउँ तपाईँ जहाँ हुनुहुन्छ त्यहीँदेखि, तपाईँ विदेश हुनुहुन्छ विदेशदेखि भन्नुहोस्, तपाईँले भनेको कुरा त बाउ आमाले सुन्नुहुन्छ नि त होइन। अनि त्यो भएर चाहिँ तपाईँले यो चेन्ज गर्नु पऱ्यो क्या, सबै मिलेर एकचोटि नयाँलाई हेरौँ, नयाँलाई दिउँ, साथ दिउँ होइन। अनि हेरौँ न त्यस पछाडि छँदैछ त फेरि। अनि यसरी बढौँ हामी अगाडि सबैलाई भन्दै मेरो विचारलाई व्यक्त गरेको छु। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस्। धन्यवाद।